Good morning DXN.
डिएक्सनको सरकारले दिइसकेको छ, बल्ल बुझ्यो नि त। अब नेपालमा पनि बल्ल बुझ्ने मान्छेहरू आउँदैछ, बल्ल बुझ्दैछ, बल्ल फ्याक्ट्री बन्दैछ। त्यस कारणले गर्दा एक मिनट पनि समय खेर नपाउँ, एक मिनट पनि सबैजनाले, होइन? यो भन्दै हाम्रो प्रत्येक दिन जुम मिटिङ हुने भएको कारणले गर्दा मैले समय धेरै दिइनँ है। ओहो, हाम्रो दिलबहादुर सर नरिसाउनु है, तपाईँलाई त यार, तपाईँलाई मैले त बोल्नै दिइनँ त हौ, धेरै बोलिसक्यो है। ल हजुरलाई थोरै समय दिन्छु है, अब करिब पनि 2-4 मिनट हजुरलाई समय दिन्छु। ह्यान्ड राइज गर्नुभएको थियो, म बोल्दा बोल्दै अरूहरूलाई दिँदै दिँदै समय ट्याक्कै सकिसकेछ। ल विशेष
ठिकै छ नि त सर, हजुरले एकदम महत्त्वपूर्ण कुराहरू गर्नुभएको थियो। करुणा थेरार सरले एकदम धेरै दिनपछि पनि धेरै एकदम राम्रो सेयरिङ गराएर धेरै महत्त्वपूर्ण कुराहरू बुझाएर जानुभयो सरले पनि एकदम। अनि त्यसकारण म लास्ट पाए नपाए पनि अब भोलि कहाँ टच भइरहेछ? समय हो त sir? Hello, good morning action.
ए सुन्दैछु सर, थोरै थोरै समय लिनु न, 5-7 5 मिनट लिनु न, 2-4 मिनट।
Okay sir. सर्वप्रथम सम्पूर्ण यस जुम ग्रुपमा आबद्ध हुनुहुने सर मिस म्याडमहरूलाई नमस्कार अनि साथमा ह्याप्पी गुड मर्निङ डिएक्सन। र मेरो नाम चाहिँ दिलबहादुर बुढा, मेरो घर चाहिँ रोल्पा जिल्ला रुन्टीगढी गाउँपालिका वार्ड नम्बर 5, हालको बस चाहिँ हिमाचलको डिस्ट्रिक्ट किन्नौरदेखि हजुरमाझ जुम मिटिङमा भलाकुसारी गर्दै आफू पनि सिक्दै र केही अनुभव भएका कुराहरू डिएक्सनका प्रोडक्ट खाँदै जाँदाखेरि पाएका केही बेनिफिटहरू हजुरमा पस्किन गइरहेको छु। र कालो कफीको चुस्कीको साथमा सबैभन्दा पहिले त चाहिँ मेरो अग्रज लिडर, मलाई यो डिएक्सन प्लेटफर्म चिनाउने डबल डायमन्ड कपिल गिरी सरलाई हृदयदेखि सम्मान छ र साथमा जोरदार तालीका साथ सम्मान गर्न चाहन्छु उहाँलाई। आज उहाँ नहुनुहुन्थ्यो र यो प्लेटफर्ममा उहाँ आबद्ध हुनुहुन्थेन र उहाँले चिन्नुभएको थिएन भनेपछि चाहिँ हामी उहाँ कहाँको हुनुहुन्छ म कहाँको थिएँ थाहै थिएन। तर यति राम्रो प्लेटफर्म रहेछ कि आफ्नो स्वास्थ्य बन्दै जाँदाखेरि पनि हर देश विदेशको मान्छेहरू चिन्नुभयो। अनि एउटा विडम्बना त अझ के छ, यहाँ नपढेको आफ्नो नाउँ लेख्न नजान्ने मान्छेले पनि यहाँ बोल्ने एकदम आफ्नो बोल्न बोलीको विकास गर्न पनि पाउने कि कुनै स्कुलमा नपाएको शिक्षा यहाँ हर व्यक्तिबाट पाउने कि यस्तो खुसी लाग्छ कि मलाई। यहाँ छु अझै खुसी र अझै अझै खुसी त के छु, मलाई डिएक्सनको ब्ल्याक कफी, डिएक्सनका कोडिसेप कफी, कोडिबाइन जुस अनि मरन्जी जुस खाँदाखेरिको आनन्द र त्योबाटको रोगबाट वञ्चित हिजो जीवन र मृत्युको भिख माग्दै हिँड्ने मान्छेलाई आज यसरी कतिजना छौँ हामी, 40जना मात्रै रहेछौँ। 40जनाको माझमा बोल्न यति सक्षम भएको। म पहिला भोइस छोड्न पनि डराउने मान्छे, ठुलो काम थियो। अनि सरले भन्नुहुन्थ्यो, सर भोइस छोड्ने सिक्नुहोस् है, सिक्नु सिक्नुहोस् है, सिक्नुहोस् भन्नुहुन्थ्यो। अनि म डर लाग्थ्यो, कतै बिग्रिने हो कि, कतै गल्ती कुरा पो जाने हो कि, कतै केही पो भनी फालिने हो कि भन्ने कुरा। अनि आज खाँदै जाँदाखेरि बोल्न पनि सिकिँदो रहेछ र आफ्नो स्वास्थ्य पनि बन्दै जाँदो रहेछ र स्वास्थ्य सबैभन्दा स्वास्थ्य नै रहेछ। तर मान्छेहरूले भन्छन् कि अहिले मैसँगका मान्छेहरूले कतै भन्यो भने कति कमाइस् त पैसा भनेर, तर पैसा होइन ठुलो। हामीले त पैसा दसैँमा घर जाने, दसैँमा खसी काट्ने, काटौँ नि खसी वर्षमा अघि सरले भन्नुभयो जस्तै। अनि हाम्रो नेपालको यौन फर्स्ट क्राउन एम्बासडर एकदम नेपाललाई चिनाउने मिनाराम खड्का सरलाई हृदयदेखि धन्यवाद र उहाँलाई जोरदार तालिका साथ सम्मान गर्न चाहन्छु। र यदि उहाँले यो सिस्टमलाई फलो नगरिदिनु भएको थियो भनेपछि र एउटा डिएक्सन जस्तो चिजलाई नेपालमा सिस्टम भित्राइदिनु नै सरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ मभन्दा अग्रज अग्रज सरहरू पनि हुनुहुन्छ। कर्ण खेर सर त अब उहाँ त डायमन्ड हुनुहुन्छ, सिनियर डायमन्ड। अब म चाहिँ स्टार रुबी नै हो होइन। त्यस कारणले समयको बावजुद ले गर्दाखेरि पनि थोरै आफूले पाएका कुराहरू हजुरमा पस्किन्छु। किनकि हिजोको दिनमा यहीँ कपिल सरसँग नै हामी एउटै बेडमा सुत्दा, एउटै बेडमा, एउटै मेसमा खाँदाखेरि र एउटै ठाउँमा काम गर्दाखेरि पनि सरले भन्नुहुन्थ्यो कि तपाईँ त यस्तो हातहरू छन्, यस्तो यस्तो गरेर पैसा कमाएर के गर्नुहुन्छ सर भनेर भन्नुहुन्थ्यो। हो रहेछ, साँच्चै नै रहेछ। मलाई आज भोलि त्यो लाग्दैन कि हिजोको दिनमा मैले दिनको 2000 रुपियाँ कमाउँथेँ, तर मलाई त्यो 2000ले काम गरेन कि। अहिले म दिनको 600 रुपियाँ कमाउँछु, त्यो 600 रुपियाँ पनि मलाई पुग्छ कि। तर स्वास्थ्य नै खुसी रहेछ, सबैभन्दा अमूल्य चाहिँ स्वास्थ्य रहेछ। स्वास्थ्य भए जतिखेर पनि खटेर काम गर्न सकिन्छ कि, राति भन्यो राति पनि खट्न सकिन्छ, किनकि इम्युनिटी पावर हुन्छ नि मान्छे होइन। अहिले 2 घन्टा काम गरेर है म त मरे, ढाड दुख्यो अनि खुट्टा दुख्यो, म त गर्दनै चलाउन सकिनँ भन्ने जस्तो अवस्था नै आउँछ होइन। त्यस कारणले सबैभन्दा आफू खुसी राख्ने सिक्नुपर्छ र सिस्टममा जानु पर्यो होइन। तर डाइरेक्ट सेलिङ भनेपछि मान्छेहरू झ्यासै डराउने कि, डाइरेक्ट सेलिङ भनेपछि डराउने। तर यसका बेनिफिटहरू बताउँदै जाँदाखेरि ए साह्रै महँगो, अलिक पर गयो भने ए उसले मान्छे जोडेर अनि त्यसपछि उसले चाहिँ इन्कम खाने। अनि यति त्यस्तो भइदिएको भए मैले कपिल सरलाई मैले किनेर उहाँलाई जाने भए मैले कहाँ आउँथ्यो नि होइन। म यति खुसी हुन्थेँ। मेरो अहिले पनि त मेरो पनि बोनस आउँछ, बोनस आइरहन्छ, म बोनस खान्छु, थोरै नभए पनि बोनस खान्छु होइन। धेरै पो आउँदैन, थोरै एउटा सिस्टमले गर्दाखेरि थोरै थोरैबाट त्यो बढ्दै जाने क्रम हो, तर घट्ने कुरो हुँदैन। म स्टार रुबीबाट स्टार एजेन्टमा झर्ने कुरो हुँदैन होइन। मेरो त पद बढ्दै जाने, त्यही क्रमशः थप हुँदै जाने, घट्ने कुरो त हुँदैन होइन। आज 18 घन्टा ड्युटी गर्ने मान्छे भोलि एक दिन ड्युटी नगर्दा के हुन्छ? त्यो 600 रुपियाँ मर्छ होइन, 500 रुपियाँ रिङ्गेट मर्छ, 400 रुपियाँ रिङ्गेट मर्छ, 40 रुपियाँ रिङ्गेट मर्छ होइन। कति मर्छ नेपालको त। हामीले डिएक्सनको एउटा विदेशमा बस्दाखेरि पनि एउटा डिएक्सनको बाटो अपनाएर ठुलो काम, तपाईँहरू साह्रै भाग्यमानी र एकदम बुद्धिमानी हुनुहुन्छ कि, एउटा चेतनशील प्रणालीमा एकदम साह्रै बुद्धिमानी हुनुहुन्छ कि। मैले त्यही भन्छु कि यहाँ अग्रज लिडरहरू हुनुहुन्छ, तर विदेशदेखि पनि हुनुहुन्छ, कुना कन्थरामा हुनुहुन्छ होइन। त्यस कारण तपाईँहरूलाई एकदम गर्व छ मलाई एकदम उहाँहरूलाई सल्युट गर्छु कि, किनकि मेरो मान्छे पनि छन् कि मलेसियामा छन्, तर फोन स्विच अफ गरेर बसिदिन्छन् कि, मलाई ब्ल्याक लिस्टमा हालेर बस्छन् कि, ठाउँमा छौ बाबु, ठाउँमा छौ, तिम्रो काम गरेर आऊ, तिमीहरू आउँदाखेरि नेपाल आउँदाखेरि केही न केही होस् नि तिमीलाई। मलाई भोलि नेपाल जाँदाखेरि मलाई दिलबहादुर भनेर मात्रै नभन्नुहोस् कि, दिलबहादुर सर भनेर भन्नुहोस्। तर मेरो योग्यता त छैन, पढाइ त छैन नि। एउटा नाम लेख्न नसक्ने मान्छेले भोलि उनीहरूकै अगाडिबाट sir Dilbahadur sir good morning भनेर हर कसैले भन्दाखेरि उनको मनमा के बित्ला? 8-10 पढेका मान्छेको मनमा के बित्ला होइन? तर हुन्छ, आत्तिनु हुँदैन। खरायोको टालमा दगुर्न नसके पनि कछुवाको गतिमा भयो भने पुगिने रहेछ होइन। तर टिमवर्क बनाउनु सिस्टम टिमवर्क गर्दै गयो भने र टिमलाई चलायो भनेपछि र सिकाउने एउटा शैली अघि भन्नुभएको थियो कर्ण थेरा सरले, हिजो हामीले बोल्न जान्दैन थियौँ भने कतै बुझाउन जान्दैन थियौँ भनेर भन्नुहुन्थ्यो, साँच्चै नै हो नि। त्यस कारणले कोही बुझ्न मान्दैन, एउटा कुरा कोहीले त बुझ्नै मान्दैन। अब आयो है डिएक्सनको डाक्टर भनेर भन्छ होइन। कसैले त्यो बुझाउन लाए आज बुझायो, भोलि भेट हुनुपर्छ भनेपछि त्यो अघिमुखो भागी हुन्छ होइन। कतिपय मान्छेहरू यहीँ पनि आएर जोडेकै मान्छेहरू पनि छन्, तर अधिकांश मान्छेहरू के गर्छ, आइडी बनायो, त्यो आइडीलाई चाहिँ सिलाइन हालेर मजाले अघि सरले भन्नु जस्तो घर के घर सुतेका छन्, तर मजाले सुत्नु दिने हो, कहिलेसम्म सुत्छ, तर आउँछ आदि त्यो ठुलो भेलबाडी आउँछ, त्यतिखेर हो रहेछ एउटा रोल्पाको दिलबहादुर सरले, दिलबहादुर दाईले भन्थ्यो यस्तो यस्तो काम गरौँ भनेको कहाँ पाउँछ हाँ भनेर भने त्यतिखेर आइडी बनाएको कता पो पऱ्यो भनेर त्यतिखेर चुकचुक हुनुहुन्थ्यो। अहिले पनि छन् नि मान्छे 2002मा बनाएको मेरो कार्ड, तर कहाँ पो छ, डिएक्सन त गरेको, तर मलाई त कोलगेट पनि साह्रै मनपर्छ, कफी पनि साह्रै मन पर्यो, तर अलिकति महँगो छ भने होइन। अब आइडी एक्सपायर भइसक्यो, सम्बन्धित मान्छे जोइन गएको मान्छे भेट भएन। अब त्यतिखेर 2002मा गरेको मान्छेले आजसम्म जोइन भएर काम गरिरहेको भए आज त मजाले घुमेरै खाने दिन आएको थियो नि होइन, पोम्फोरो छामेर त बस्नु पर्ने थिएन, यहाँ आएर भारी बोक्नु त पर्ने थिएन होइन। सबभन्दा आफू हेभी रहन, स्वस्थ रहन सिक्नु पऱ्यो कि अर्कालाई स्वस्थ राख्नुभन्दा पनि म कस्तो वातावरणमा छु, म कुन संस्कारमा हुर्किरहेको छु, मैले आफ्नो शरीर कुन दिशातिर दौडाउँदैछु भनेर आफूले सोच्ने मैले हो होइन। मेरो शरीर हिजोको दिनमा कस्तो थियो, 6 महिना कुन थियो, 6 महिनापछि राम्रो हुन्थ्यो र त्यही 6 महिना कोहीको शरीर फेरि पलाउन सुरु हुन्थ्यो, छाला पलाउँथ्यो, अनि लामा लामा झर्र गरेका त्यो खसीको भुँडी जस्तो हुन्थ्यो। अनि त्यस्तो दिन कस्तो गरेर जीवन बिताएको मान्छे हो। हस्पिटल कति धाइयो, कति दबाई खाइयो, मेरो कोठाहरू सुत्ने कोठाहरू सारा दबाईको गनाउने विषहरू गनाउँथ्यो मान्छेहरूले। त्यहाँ कुनै बाहिरबाट कोही मान्छे आयो भनेपछि यो के दबाई मात्रै गनाएको हस्पिटल हो भनेर त्यस्तो हुन्थ्यो। एउटा त्यो घस्ने एउटा चिल्लो हुने दबाई त्यो पनि त्यति नै गनाउने, एउटा त्यो क्याप्सुल जस्तो ट्याब्लेट टिक्की पनि दिने, अनि एक मुठी गरायो अनि गममा खाने, खाजा खास खाने, त्यस्तो दिन्थ्यो। अहिले मैले यो डिएक्सनमा आबद्ध भएपछि मैले एउटा सिटामोल शुद्ध खाएको थिएँ। त्यो डाक्टरलाई मलाई चेक गर्नु पर्ने, त्यो मेरो बिपी कति लो छ, कति हाई छ, सुगर कति छ भनेर मैले अझसम्म चेक पनि गराएको थिएँ। तर गएको थिएँ, गएको छैन भन्यो भने मैले एकचोटि यही गएको वैशाखको महिना मेरो अचानक मेरो खुट्टाको पानामा चाहिँ फलाम खस्दाखेरि मेरो एउटा औँठाको जोइन भाँचिएपछि टुटेपछि मैले एक्सरे चाहिँ गराएको। तर एक्सरे गराउँदाखेरि प्लास्टर गर्ने भनेपछि मलाई फेरि प्लास्टर गर्ने मैले फेरि मनाइ गरिदिएँ, प्लास्टर गर्दैन म। तर किनकि हेल्दी पोलो खाइएको छ नि, पलाउने चिज खाएपछि अनि त्यो प्लास्टर गर्ने के जरुरी होइन? हामीले त त्यो कोषले मार्ने चिज त खाएको छैन, दबाएर राख्ने चिज त खाएको छैन। हामीले त क्याल्सियम छ, भिटामिन छ, सब चिज छ नि त यसमा, के चाहिँ छैन होइन? हस्पिटलको चिजमा खानुपर्ने छ होइन, तर नगरी नहुने छ भने चाहिँ गर्नुपर्छ है। तर अन्य त्यस्तो अब कुनै अब एउटा हड्डी भए चाहिँ एउटा काम गर्छ, तर त्यो बिग्रिने खाले छैन भने चाहिँ गर्न नगर्दा पनि हुन्छ। अथवा यता नलीतिर भाँचियो भने चाहिँ गर्नै पर्छ, प्लास्टर गर्नुपर्छ होइन। त्यस्तो अप्ठ्यारो ठाउँमा छ भने, अब इमर्जेन्सी अप्ठ्यारो ठाउँमा छ भने गर्नुपर्छ। डाक्टरहरूलाई पनि कुनै नराम्रो भनेको होइन, गर्नुपर्छ, राम्रो गर्नुपर्छ। तर मान्छेलाई कति समयसम्म आफूले नै केयर गर्ने हो कि डाक्टरले सबै चिज डाक्टरले गरिदिने, त्यो डाक्टरमा के छ, एउटा कम्पास लगाइदिने हो, त्यहाँ त्यो मुटुको धड्कन कति छ, बिपी कति स्पिडमा दौडेको छ, त्यही त हो नि। अरू के होल बडी चेकअप होइन, त्यही एकचोटि अनुहार आँखा हेरेको भरमा सारा चक्की बेराइदिने, त्यो सिटामलहरू, एमजिटहरू अनि तिनी सारा चिजहरू त्यही त हो। अरू के हो? त्यो कम्पास लगाएन, होल बडी चेक गरेन, अनि खुनको यति मात्रा बढिसक्यो, यति उ भइसक्यो भने होइन, अनि हड्डी हाल्यो एउटा ज्वरोको नाप्ने एउटा डिग्री ऊ हालिदिन्छन् के, त्यो हाल्यो बस, अनि 10 मिनटमा त्यो झिकिदिन्छ, अनि तपाईँको ज्वरो यति छ, ज्वरो कम गर्ने दबाई खानुहोस्, त्यही हो। त्योभन्दा अरू के हामीले त म त त्यो ज्वरो आउने थाहा पाउँदैन नि, सामान्य टाउको दुख्यो भने नि म त्यो टाउको दुख्नेको दबाई खाँदैन क्या। यही हो, यो चाहिँ खाली है। अर्को छ मसँग फेरि फुल, यो चाहिँ हात खुट्टामा लाउने गरेको भएको हुनाले, काटेको ठाउँमा लाउने भएको हुनाले यो तपाईँहरूले यो देखाए सामान्य परेको हुनाले। अनि अर्को चाहिँ खास खाने पर्ने, दाँत घोट्नु पर्ने अर्को छ फेरि, त्यस्तै राखेको छ। अनि सामान्य टाउको दुख्यो भने पनि म त यो लगाइदियो, अनि वरिपरि नाकमा लगायो, अनि पेटमा थोरै अलिकति गडबड चिसो लाग्न आयो भनेपछि अनि एक थोपा लिएर खप्नु मुखमा हाल्ने हो, तातो पानी सर्लकै अथवा कफीसँग खाइदिनु हो, तातो पानीसँग खाइदिनु हो, खायो एक गिलास जति, अनि भोलिपल्ट सर खानै पर्छ। तर यस्तो होइन कि सधैँ एकनास हुन्छ भन्ने कुरो होइन, तर मान्छेको शरीर हो। तर के हुन्छ कहिलेकाहीँ त्यो जो हाम्रो भित्र कुरा कपार हामीले कट्ठा गरेर एउटा डस्टबिनमा फाल्छौँ नि, त्यो कुरा कपार फाल्दाखेरि जस्तो यहाँ कपिल सरले भन्नुभयो, अघि नै कर्ण उठेर सरले पनि भन्नुभयो, न्यु कस्तो भइदियो, त्यो चिसो पनि लाग्ने अनि पानी नि पर्ने, त्यो निक्लिन कचरा निक्लिनलाई निकाल फाल्नेलाई ठिकै टाइम भएको, अनि स्वाट्ट आइदियो र अनि एकै झट्कामा गाह्रो बनाइदियो कि। अनि अब त्यो मान्छेले पर्छ नि, त्यो हुन्छ, मान्छेको शरीर हो त्यो, हाम्रो सबै दिशा पिसाबमा जाने कुरो होइन कि हाम्रो खगारबाट जान्छ। हामी कहिले ज्वरो कारण ज्वरो पनि आउँछ, कहिले टाउका दुख्छ होइन, तर हामीसँग त्यो हाम्रो त्यो कुन कुन ठाउँबाट निक्लिन्छ नि। अब त्यो चिसो लाग्छ, चिसो लागेको न्यु हुन्छ, त्यो निकाल्नै पर्छ नि। हामी हमेसा अहिलेको जस्तो पुरै ऊ हुँदैन कि, निकाल्दाखेरि त हाम्रो उ गर्छ नि। अहिलेको हावापानी, दूषित हावापानी, दूषित खानपान छ। हामीले खास भन्यो भने हामीले जस्तै कि अहिलेको हावापानीले गर्दा वातावरण र हाम्रो खानपानको उसले हिसाबले गर्ने भने हाम्रो यो खाएकै पुगेको छैन। वास्तवमा भन्यो भने खाएकै पुगेन। हामीले के खाएको छ त? जम्मा त्यही हड्डी खाएपछि अलि 10वटासम्म हामीले स्पाइरिन खान्छौँ, अनि यस्तै अब दुई तिनवटा जति बढी मात्रामा हामी दुई तिनवटा सेसेस हामीले कालो कोपी खान्छौँ। अनि खै आरजी जेल खै, अनि भिटामिन पुग्ने गरेन खै, कोकोजी खायो खै, मोरन्जी जुस खै, खासै हेबिट बनाउने भने हामीले त अलिअलि त्यो बिस मात्रै थोरै गन्ध मात्रै खाइरहेको छौँ कि। अनि हामी गन्ध खानेलाई अनि त्यो त निक्लिहाल्छ नि, बिस्तारै बिस्तारै निक्लिन जान्छ। अनि निक्लिन जाँदाखेरि हामी पुरा यौन बन्नलाई त पुग्ने गरी खानु पर्यो नि, छैन हामीसँग होइन। त्यस कारणले हामीले थोरै थोरै पर्छ, चिसो टाइममा पनि हुन्छ, यो नहुने होइन। त्यो मलाई पनि भएकै कुरा हो, तर मलाई 2 दिनभन्दा बढी हुँदैन, फेरि 2 दिन जति हुन्छ, 2 दिनपछि मलाई छोडिन्छ। त्यस कारणले समय कम भएको हुनाले फेरि पनि समय मिलेपछि म बोल्ने।
म फेरि जुममा बस्दाखेरि प्रायः जसो ब्लुटुथ इयरफोनहरू प्रयोग नगरिकन बोल्छु। धेरै सर मिस म्यामले चाहिँ ब्लुटुथहरू प्रयोग गर्नुहुन्छ, इयरफोन प्रयोग गर्नुहुन्छ, अलिक कम सुनिन्छ। भर्सक यदि तपाईँले सुन्दाखेरि चाहिँ ब्लुटुथ इयरफोन प्रयोग गरेको राम्रो हो। यदि तपाईँको रुममा अनि अरू अरू लिडरहरूले भनेको सुन्दाखेरि चाहिँ तपाईँले ब्लुटुथ इयरफोन प्रयोग गर्दा त्यति फरक पर्दैन, तर बोल्दाखेरि चाहिँ प्रयोग नगर्नु होला। प्रष्ट सुन्यो भने सुन्नेलाई पनि मजा आउँछ। विशेष धन्यवाद डिटी कपिल गिरी सर। र यति नै भन्दै हजुरको माझबाट बिदा लिन चाहन्छु। हस्त नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन, जय नेपाल।
हस्, thank you so much. हजुरलाई विशेष विशेष धन्यवाद। एकदमै मन छुने कुरा होइन, एकदमै महत्त्वपूर्ण कुराहरू चाहिँ सेयर गर्नुभयो। एकदम सुनिरहँ जस्तो लागिरहेको थियो तर सकिहाल्नुभयो। It's okay, एकदम thank you so much. सबैजनाले उहाँलाई जोरदार तालीले सम्मान गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो सरको कुराहरू यस्तो इन्ट्रेस्ट लागिराखेको थियो, सबैजनाले एकदमै ध्यानपूर्वक सुनिराख्नु भएको थियो। मैले चेक गर्दै थिएँ, सबैजना भिडियोमा पनि आउनु भएको छ। Thank you so much. र हामी 95, 96, 97 जनासम्म पुग्यौँ, अझै पनि हुनुहुन्छ, हामी 91 जना हुनुहुन्छ। सबैजनालाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। यति राम्रो चाहिँ आज हेर्नुहोस् त, माधव पाठक सरले भनिसक्नु भएको छ, वास्तवमा डिएक्सन जस्तो सुकै आँधी हुरी आए पनि तपाईँले नछोड्नुहोस्, जस्तो सुकै परिस्थिति आए पनि तपाईँको कारणले गर्दा तपाईँले छोड्नु अरूले अवसर पाउनुहुन्छ। त्यस कारणले जुन तपाईँले जो कतिपयले 1200 नपुऱ्याएर 800 1100 पुऱ्याएको हुन्छ क्या, तपाईँ हाम्रो आज 28 तारिक क्रस गरिसकेको छ। हेर्नुहोस् है, तपाईँको कस्टमर सपोर्ट सिस्टम अर्थात् सिएसएस मैले अस्ति पनि सिकाएको थिएँ। प्रत्येक तपाईँको अब यहाँबाट छुटेर गइसकेपछि तपाईँको यसो सिएसएस तपाईँले चाहिँ गुगलमा गएर आफ्नो कस्टमर आइडी लगइन गरेर तपाईँले हेर्नुहोस् संसारबाट कतिवटा देशबाट कति बिजनेस भएछ। 1 तारिकदेखि आज 28 तारिकसम्ममा तपाईँको कति न्यू डिस्ट्रिब्युटरहरू जोइन हुनुभयो, मैले प्रत्येक पनि भन्छु, तपाईँको एउटा डायरीमा टिप्नुहोस्, यो महिना तपाईँको 30 तारिकमा, तपाईँको 1 तारिकदेखि 30 तारिकमा तपाईँको कतिजना न्यू जोइनिङ जोडिनु भयो, उहाँको फोन नम्बर र नाम ट्याक्क टिप्नुहोस्। अनि त्यहाँबाट कसले पिभी गर्नु भएको छ छुट्टै टिप्नुहोस्, कसले गर्नु भएको छैन, कतिको 700 800 500 पिभी छ, ट्याक्क फोन गर्नुहोस्। लास्ट हुँदैछ है तपाईँको चाहिँ, यदि पिभी पुऱ्याउनु भने बोनस आउँछ। यदि तपाईँलाई चाहिँ सम्भवतः तपाईँले सपोर्ट गर्ने ठाउँमा उहाँ हुनुहुन्छ भने सपोर्ट गर्नुहोस्, यति पिभी म एड गरिदिन्छु अथवा तपाईँले यति पिभी पुऱ्याउनुहोस्, किनभने तपाईँको बोनस आउँछ। तपाईँको कारणले तपाईँलाई चाहिँ यदि तपाईँले छुटाउनु भयो भने, अघि भनिसक्नु भने एउटा टुथपेस्ट पनि आयो भने हेर्नुहोस् है, टुथपेस्टै आयो भने तपाईँले महिनाभरि टुथपेस्टले दाँत माझ्ने अवसर पाउनुहुन्छ। एउटा साबुन आयो भने महिनाभरि तपाईँले नुहाउने अवसर पाउनुहुन्छ। त्यो बोनस थोरै पनि धेरै इम्पोर्टेन्ट हुन्छ, किनभने यहाँ 10,000 किन नहोस्, 5,000 किन नहोस्, या एउटा साबुन आउने किन नहोस्, यो भनेको त हामी दैनिक रूपमा बाहिरबाट जो हामीले जाकेट कपडा अथवा भाँडाकुँडा जे किन्दैछौँ त्यो किन्दा त हाम्रो 1 रुपियाँ आउँदैन नि। तर डिएक्सन कम्पनीको उत्पादनहरू हामीले सेवन गर्दा त 100% आइरहेको छ र 1 मिनट पनि ढिलो गरेको छैन, त्यो हामी सबैलाई थाहा छ। तर हामी एउटा जन्मेदेखि आजसम्म कति साबुनले नुहाइयो होला, कति टुथपेस्टले चाहिँ दाँत माझियो होला होइन, तपाईँको चाहिँ त्यो लेखाजोखा नै छैन। तर हामी तिनै सही ठाउँमा चाहिँ लगानी गर्ने हो भने तिनै टुथपेस्टले दाँत माझेको र साबुनले नुहाएको भरमा हामी करोडपति होइन, हामी चाहिँ अरबपति बन्न सक्ने खालको सिस्टम रहेछ नि त। आखिरी मैले 7 वर्षदेखि आजसम्म बाहिरको एउटा पनि युज गरेको छैन। आज 7 वर्ष अगाडि मैले टुथपेस्टले दाँत माझेको पैसा अहिले पनि आइरहेको छ, भोलि 10 वर्ष पछाडि पनि आउनेछ, 50 वर्ष पछाडि पनि आउनेछ र 100 वर्ष पछाडि पनि आउनेवाला छ। तर आज जन्मेदेखि आजसम्म मैले जो डिएक्सनमा आउनुभन्दा अगाडि मैले जति पनि साबुन, कफी, टुथपेस्ट मैले खरिद गरेर युज गरेँ, 1 रुपियाँ त्यो पसले दाइले एउटा साबुन पनि दिनु भएन क्या। 20 वर्षदेखि युज गरेको ठाउँमा पनि तपाईँलाई दिनुहुन्न, दिनुहुन्छ त? दिनुभएको छ भने कमेन्ट गर्नुहोस् है, मलाई त दिइहाल्नुहुन्छ भने। तर एउटा पनि दिनु भएन, तपाईँलाई छुट पनि दिनु भएन। अझ बढ्दै बढ्दै तपाईँको आजभन्दा 5 वर्ष अगाडि चलाउने साबुनको डल्ला अहिले कति पुगेको छ? पहिला 15 रुपियाँमा पाउने साबुन अहिले 50 पुगेको छ कि छैन? तपाईँलाई थाहा होला। अब अहिले 50 रुपियाँको साबुनको डल्ला अबको 5 वर्ष पछाडि त्यसलाई 300 रुपियाँ त पर्छ, थोरै गर्दा पनि 300 त पर्छ। अनि तर डिएक्सनको आज जुन रेटमा तपाईँले किन्दै हुनुहुन्छ नि, अबको 5 वर्ष पछाडि त 5 डोका आउने हुन्छ, 5 डोका फ्रीमा। इमेजिन चाहिँ सोच्नै नसक्ने छ क्या। यसको सिस्टमबाट प्लस पोइन्ट हुँदै जान्छ, प्लस पोइन्ट। किनभने तपाईँको एउटा साबुनको पिबी 55 छ, अर्को किन्दा त 110 हुन्छ नि, त्यो हामी सबैलाई थाहा छ। अब नेपालको हकको कुरा गर्दैछु है, यदि गल्फमा हुनुहुन्छ भने त तपाईँको चाहिँ 3 पिबी छ, मलेसियामा, इन्डियामा हुनुहुन्छ भने 45 पिबी छ, 40 पिबी, त्यो सबैलाई थाहा नहुन पनि सक्छ होइन। त्यो हामीले चाहिँ कुन प्रोडक्टले कसरी काम गर्छ, यसमा कति पोइन्ट भ्यालु छ, त्यो कुराहरू पनि हामीले जान्नुपर्ने हुन्छ। र thank you so much हाम्रो आजको प्रमुख सर, हजुरलाई विशेष धन्यवाद। एकजनाले अवसर पाउनुहुनेछ जसले पहिला ह्यान्ड राइज गर्नुहुनेछ, किनभने हामीसँग थोरै समय छ। हामी सबैजना चाहिँ एउटा बोल्ने व्यक्तित्वको विकास सँगसँगै हामी सिक्दैछौँ, हामी यहाँ संसारभरिबाट सिक्नको लागि आएको। अब अघि माधव सरले एकदमै मन छुने कुरा के गर्नुभयो भने हजुरले कतिको ध्यान दिनुभयो। अब उहाँसँग जम्मा जम्मी 13 वर्ष कि कति मैले सङ्घर्ष गरेँ, मेरो ब्याङ्क एकाउन्टमा चाहिँ 5,000 रुपियाँ पैसा चाहिँ अहिले खातामा छ भन्नुभयो होइन। अब त्यो पैसा चाहिँ कमाउँदै गइसकेपछि क्रमशः हामीले खर्च गर्दै गइन्छ। अब क्रमशः हामीले रुममा चाहिने अथवा घरमा चाहिने सामग्रीहरू अनि छोराछोरीलाई पढाउने कपडादेखि लिएर अब स्कुल फी खर्चदेखि लिएर सारा चिजमा चाहिँ हामीले खर्च गरिरहेका हुन्छौँ। तर डिएक्सनको जुन सिस्टम छ महिनै पछि मैले विगत 7 वर्ष, उहाँले हाम्रो माधव सरले 2 वर्षदेखि भन्नु, तर 7 वर्षदेखि मैले एउटा 5 रुपियाँ क्या पत्याउनुहुन्छ, 5 रुपियाँ कहीँबाट कमाएर ल्याएर खाएको छैन क्या, 100% क्या, 100%। त्यस कारणले छ नि वास्तवमा म फ्रीमा खान सक्छु भने तपाईँ पनि 100% फ्रीमा खान सक्नुहुन्छ, 100%। यहाँ कुनै दुविधा छैन कि डिएक्सनबाट पैसा दिँदैन होला एक दिन पनि। आज 7 वर्ष भयो, कुनै दिन कुनै एक दिन ढिलो गरेको छैन। यदि ढिलो गरिदियो भने त म एक महिना मात्रै मैले मेरो बोनस आएन, एक महिना मात्रै डिस्क्वालिफाई, एक महिना मात्रै मैले पिभी गरेन भने म कहाँ जानु होला, कहाँ जानु होला क्या? कहीँबाट 5 रुपियाँ आउने छैन नि त। किनभने काठमाडौँको ठाउँमा बसेको छु, यहाँ प्रत्येक दिन कम्तीमा पनि 2-3 हजार रुपियाँ पैसा भएन भने गोजीमा यहाँ बाँच्न गाह्रो हुन्छ नि त। त्यो सबैलाई थाहा छ होइन? पल पल पैसा पाइला पाइलामा चाहिन्छ। त्यस कारणले गर्दा यो सारा भनेको 7 वर्षदेखि कुनै जब जागिर ड्युटी गरेर 5 रुपियाँ कमाएको छैन। सोच्नुहोस्, अझै पनि हामी कतिजना छौँ? 89जना छौँ। सोच्नुहोस् अझै पनि ठन्डा दिमागले, साँच्ची नै स्वर्ग छ डिएक्सन, तर चिन्नु पर्यो। चिनेर मात्रै हुँदैन, गर्नु पर्यो। कतिपयले चाहिँ चिनेर पनि गरे जस्तो गरेर छोडिदिनु भएको छ। एक मिनट पनि खेर नफाल्नुहोस्, एक मिनट पनि। So thank you so much होइन हाम्रो माधव सर हजुरलाई र उपस्थित हुनुभएका सबैजनालाई। म धेरैजनालाई यहाँ देख्छु, मैले बोलाएको दिन अनि मैले म्यासेज गरेको दिन जुम मिटिङमा आउनुहुन्छ क्या, अनि मलाई अचम्म लाग्छ। अनि मैले भोलि बोलाइनँ भने आउनुहुन्न क्या। मैले खाना खानुहोस् न हजुर भन्यो भने खाना खानुहुन्छ होला, खाना नखानु मैले केही भनिनँ भने खानुहुन्न होला क्या। मलाई अचम्म लाग्छ। हेर्नुहोस् त, यति राम्रो ज्ञान गुणका कुरा तपाईँले भोलि यो मिटिङ सकेपछि 2-4 हजार तिरेर सिक्न पाउनुहुन्छ र? पाउनुहुन्न नि। अब पर्सि हाम्रो हेर्नुहोस् है, यहाँ म भन्दैछु, पर्सि हाम्रो एकान्त कुना हेड अफिस जो ललितपुर, जो आइटिएसआई टिएसआई क्वालिफाइड जो हिरोहरू हुनुहुन्छ, जो अब महिनाको कम्तीमा पनि 5 लाखभन्दा माथि खाने लिडरहरू मात्रै क्वालिफाइड बन्नुहुन्छ, त्यो सबैलाई थाहा होला। र क्राउन डायमन्ड एबभको लिडरहरूले हामीलाई यस्तो ट्रेनिङ दिँदै हुनुहुन्छ, जुन ट्रेनिङ तपाईँले मिस गर्नुहुन्छ भने तपाईँ जिन्दगीमा कहिले पनि अगाडि बढ्न सक्नुहुन्न क्या। जतिजना काठमाडौँ भ्यालीमा हुनुहुन्छ, जस्तो सुकै परिस्थिति होस्, चाहे तपाईँको 1 करोड किन त्यो दिन नगुमोस्, तर आउनुहोस् त्यो दिन। तर यहाँ धेरैजना आउनुहुन्न, मलाई थाहा छ। 1 करोड त के 1000 आउँदैन भने पनि आउनुहुन्न, मलाई थाहा छ। त्यस कारणले छ नि मित्र सर मिस म्याडमहरू, अवसर पटक पटक होइन, तपाईँको चाहिँ पटक पटक हामीले गुमाइरहेका छौँ। पटक पटक अवसर त आउँछ, तर हामीले पटक पटक गुमाइरहेका छौँ। त्यस कारणले सम्पूर्ण लिडरज्यूहरू सिरियस हुनुहोस् अझै पनि। र काठमाडौँ भ्यालीमा रहनुहुने सम्पूर्ण मित्रहरू पर्सि 11 बजे एकान्त कुना हेड अफिसमा भेट्नेछौँ। र बाँकी समय हाम्रो स्टार रुबी भवानी सिंह सरले ह्यान्डराइज गरिसक्नु भएको छ, थोरै समय छ। हजुरलाई विशेष welcome गर्दै हजुरहरू सबैजनाले सुनेर साथ दिनुहोला। अझै पनि थोरै समय छ। Welcome sir हजुरलाई।
Thank you. फेरि पनि ह्याप्पी गुड मर्निङ डिएक्सन। मलाई सुन्दै हुनुहुन्छ सर? जानकारी गराउनु होला।
एकदम क्लियर छ सर, एकदम।
Thank you. फेरि पनि ह्याप्पी गुड मर्निङ डिएक्सन। उदाउँदो सूर्य, सकारात्मक सोच, स्वास्थ्य जीवन तपाईँ हामीहरूकै खोज भन्ने एउटा मूल नाराका साथमा यो रात्रिकालीन अवस्था बिजी र व्यस्तताका बावजुद आँखा मिच्दै हाई हाई गर्दै पनि तपाईँ हामीहरू यहाँनिर केही भलाकुसारी गर्नको निमित्त आबद्ध भएका छौँ। र यहाँनिर हाम्रो तीर्थ खाँ सरले एउटा प्रश्न राख्नु भएको थियो, मेसेज गर्नुभएको थियो, सरले देख्नुभएको देख्नु भएन। अहिले भर्खर मात्र हाम्रो अत्यन्तै र अग्रज लिडर अर्थात् आजको वक्ता हुनुहुन्थ्यो माधव पाठक सर, उहाँले सेयरिङ गर्दै जाँदाखेरि उहाँले प्रश्न राख्नु भएको थियो, खालि पिबीको कुरा गर्नु भएको छ, मेरो समस्याको समाधान आजसम्म भएन के भन्ने कुरा राख्नु भएको थियो। समस्या उहाँको के थियो र उहाँले कहिलेदेखि डिएक्सन कम्पनीका उत्पादकहरू सेवन गर्दै हुनुहुन्छ होइन, र उहाँको समस्या भनेको के थियो?
ओके सर, मैले रोकेँ। हाम्रो तीर्थ सर भन्नुभयो है, तीर्थ सरलाई अहिले हुनुहुन्छ?
तीर्थ खाँ सर, तीर्थ खाँ भनेर लेख्नु भएको थियो।
ओके, म यहाँ बोलाउँछु है त उहाँलाई। अहिले देख्नु भएको छ?
देखिनु भएको छैन सर अहिले।
उहाँ त गइहाल्नुहुन्छ नि, उहाँले सिक्ने बुझ्ने भइदिएको भए त्यस्तो कमेन्टै गर्नुहुन्न नि सर।
हो, यसै कारणले गर्दाखेरि हामी दिन पछि दिन पछि पछि धकेलिँदै गएका छौँ क्या। यहाँ धेरैजना हुनुहुन्छ जुम मिटिङमा आएको जस्तो त गर्नु भएको छ, तर कतिजना बिजी व्यस्तता हुनुहुन्छ होला है। समय नमिल्दा नमिल्दै पनि एउटा कुरा भए पनि सुन्छु बुझ्छु भनेर आउनु भएको होला। र कतिजना समय हुँदा हुँदै पनि फेसबुकको पानातिर है, कहाँ कस्तो तिजको रमाइलो मेला लागेको रहेछ त्यो भिडियो सर्काउँदै हुनुहोला। तर भिडियोमा आउनुहोस् है भनेर भन्ने हो भने समय छैन भन्नुहुन्छ, विडम्बना। अघि भर्खर मात्र कमेन्ट लेख्नुभयो अनि गायब हुनुभयो। सुरुदेखि एन्डिङसम्म हामी बस्नै सक्दैनौँ, किन समय नै छैन। समय छ भनेदेखि र उपस्थित हुनुहुन्छ भनेदेखि तीर्थ खाँ सर ह्यान्ड राइज गर्नु होला है त। किनकि डिएक्सन कम्पनीका उत्पादनहरूले कुनै पनि रोगसँग सम्बन्ध राख्दैन कि तपाईँ हामीहरूले यो 2 इन्चीको जिब्रो पड्काउँदै पड्काउँदै मिठा मिठा व्यञ्जन खान त हामी एकदमै व्यस्त हुन्छौँ, तर केमिकलै केमिकल भरिएका टक्सिन्सहरू आफ्नै हातले शरीरभित्र प्रवेश गराइरहेका हुन्छौँ। जन्मेदेखि आजसम्म केमिकलै युक्त पदार्थहरू सेवन गर्दै आइरहेका छौँ, तर त्यहाँबाट निकालेर फाल्ने कुनै पनि वस्तु तपाईँ हामीहरूले आजसम्म प्रयोग गरेका थियौँ त? बाहिरबाट महँगा महँगा स्याम्पू, लक्स साबुनहरूले त बाहिरको मैलाहरू त पक्कै पनि धुँदै पखाल्दै आएका थियौँ। तसर्थ तपाईँ हामीहरूको जो शरीरभित्रका अङ्गहरू, जो पार्ट्सहरू, जो कोशिकाहरूसँग सम्बन्ध राख्ने ती त्यस्ता विकार विषादी टक्सिन्सहरूलाई के कहिले तपाईँ हामीहरूले आफ्नो शरीरबाट निष्कासन गर्ने कुनै माध्यम थियो त? तपाईँ हामीहरूले आफ्नो मुटुलाई, फोक्सोलाई, कलेजोलाई, किडनीलाई, है, मोटे आन्द्राहरू के तपाईँ हामीहरूले साबुन र सरफ लगाएर ब्रुसले रगडी रगडी कपडा धोएको जस्तो गरेर धुने वातावरण छ त मित्रहरू? छैन। भनेदेखि तपाईँ हामीहरूले जिब्रो पड्काउँदै गरेका सेवन, जिब्रो पड्काउँदै सेवन गरेका ती त्यस्ता खाद्यपूरक वस्तुहरू, है, टक्सिन्स भरिपूर्ण भएका व्यञ्जनहरू त जिब्रो पड्काउँदै खाँदै आएका छौँ। तसर्थ तपाईँ हामीहरूले 1 महिना 1.5 महिना खाँदैमा मलाई निको भएन, मलाई किन हो निको नभएको भन्ने प्रश्नहरू राख्छौँ मित्र। तपाईँ हामीहरूले जति पनि डिएक्सन कम्पनीले उत्पादन गरेका फुड सप्लिमेन्टहरू सेवन गर्दैछौँ नि मित्रहरू, तपाईँ हामीहरूको रोगसँग कुनै पनि सम्बन्ध राख्दैन, राख्छ त केवल तपाईँ हामीहरूको कोशिकासँग, जसलाई डक्टरी भाषामा सेल भनेर भनिन्छ। तिग्रा दुख्यो, रिङ्गाटा लाग्यो, चक्कर आयो, लौ त बाबै म त मर्ने भएँ भन्दै हामी उफ्राउँदै हस्पिटल डक्टरकोमा भाग्दै जान्छौँ नि। त्यहाँ गइसकेपछि पनि डक्टर साहबले यही नै जवाब दिनुहुन्छ कि तपाईँको सेल कमजोर छ। त्यो सेलमा तपाईँ हामीहरूले काम गरौँ न। खाने बेलामा पिज्जा र बर्गर, चटपटे र पानीपुरी खोज्दै हिँड्छौँ, भिस्की र रमहरू खोज्दै हिँड्छौँ, अनि तपाईँ हामीहरू भन्छौँ मलाई निकै भएन। निरन्तरता दिनुहोस् न, पहिले शरीरभित्रबाट फोहोर मैलाहरू निष्कासन गरेर फाल्नुहोस् न। जति डिएक्सन कम्पनीले उत्पादन गरेको कालो कफी पिएका छैनौँ, त्योभन्दा धेरै त तपाईँ हामीहरूले जङ्क फुड खाइदिन्छौँ, अनि कहाँबाट तपाईँ र मलाई निको हुन्छ भन्नुहोस् त? अलिकति जिब्रोलाई कन्ट्रोल गरौँ न, अलिकति आफ्नो बानी व्यवहारमा सुधार ल्याउँ न। कसले भन्छ कि डिएक्सन कम्पनीका फुड सप्लिमेन्टले कामै गर्दैन भनेर? 12-12 वर्षसम्म हस्पिटल र मेडिकल क्लिनिक र डक्टरहरूको घर दैलोमा धाउँदै हिँडेको व्यक्ति म आफै हो। आज एउटा स्वास्थ्य जीवन यापन गर्न पाएको छु, त्यत्तिकै त पाएको होइन होला नि त मित्रहरू। मलाई के चाहना हुँदैन र मिठो मिठो पिज्जा, बर्गरहरू, मोमोजहरू, चाउमिनहरू, है, कोल्ड ड्रिङ्क्सहरू पिउने मन लाग्दैन होला र? म मान्छे होइन र? मान्छे हो नि त। चाहना त सबैमा हुन्छ नि त। हिजोको दिनमा नखाएको हो र खाएकै हो त हो नि। त्यही खाएकै खानाले त मलाई 12-12 वर्षसम्म हस्पिटल धाउने गराएको हो त। आज तपाईँ हामीहरूले आफ्नो बानीलाई सुधार्न सकेनौँ भनेदेखि, आफ्नो व्यवहारलाई सुधार्न सकेनौँ भनेदेखि तपाईँ हामीहरूले आफ्नो शरीर त सुधार्न टाढैको कुरा हो। अनि भन्छौँ घर परिवारलाई सुधार्न सकिनँ, मैले भनेको मेरो श्रीमतीले मान्दै मानेन, टाउको ठोक्छौँ, मेरो छोराले भनेकै मान्दैन, यताबाट टाउको ठोक्छौँ। मेरो छोरीले मानेन, यताबाट टाउको ठोक्छौँ। मेरो श्रीमतीले मानेन, यताबाट टाउको ठोक्छौँ। मित्रहरू, तपाईँ र हामी आफैमा परिवर्तन ल्याउन पहिला। जब तपाईँ र म आफैमा परिवर्तन छैन भनेदेखि तपाईँ र मेरो घर परिवार कदापि परिवर्तन हुन सक्दैन। जबसम्म घर परिवार परिवर्तन हुन सक्दैन, टोल छर छिमेक आई आफन्त इष्टमित्रहरू पनि परिवर्तन हुन सक्नुहुन्न। मित्रहरू, 1-2 महिना प्रोडक्ट सेवन गरेर मलाई केही पनि भएन भनेर भन्ने व्यक्तिहरूको घुइँचो छ। आज तपाईँ हामीहरूले डिएक्सनको कुरा गर्दै जाँदाखेरि तपाईँ हामीहरूको खुट्टा तान्ने व्यक्तिहरूको घुइँचो छ, होइन र? घुइँचो छ। तपाईँ हामीहरूले हरेक व्यक्तिको कानसम्म पुर्याउने काम तपाईँको र मेरो। कुरा काट्ने व्यक्तिहरू त पछाडि लाइन लागेर बस्नु भएको छ नि त मित्रहरू, लाइन लागेर बस्नु भएको छ। निको भइहाल्छ भनेर फलानालाई खुवाएको थियो, त्यसको कफीले केही पनि गर्दैन। अनि जुन व्यक्तिले डिएक्सन कम्पनीले उत्पादन गरेको टुथपेस्टले दाँतसम्म मलेको छैन, त्यही व्यक्तिको कुरा सुनिदिन्छौँ तपाईँ र म। अनि कहाँबाट तपाईँको र मेरो स्वास्थ्यमा सुधार आउँछ? त्यही व्यक्तिको कुराहरू सुनिदिन्छौँ अनि त्यही व्यक्तिले भनिदिन्छ कि तपाईँ त बर्बाद कम्पनीमा डुब्नुभयो, तपाईँलाई त फसाउने भयो, लुट्ने भयो, मैले पनि 5 वर्ष पहिला गरेर छोडेको। जुन व्यक्तिले टुथपेस्टले के काम गर्छ, कालो कफीले के काम गर्छ, मोरन्जी जुसले के काम गर्छ, खोलाको ल्याउ र वनको च्याउले के काम गर्छ भन्ने अनुभवै छैन, त्यही व्यक्तिसँग तपाईँ र म सोध्न पुग्छौँ मित्रहरू। अनि तपाईँ र म कहाँबाट परिवर्तन हुन्छ भन्दै समय के कति छ सर, मलाई जानकारी गराउनु होला। र अलिकति अभ्यास पनि छ होइन, डिएक्सनको तालीको साथमा तपाईँ हामीहरू छुट्टिनेछौँ। म धेरै लामो समय लिन चाहिनँ।
5 मिनट समय छ सर अब टोटल।
Thank you sir, फेरि पनि जानकारीको लागि। र तपाईँ हामीहरू यो 1-1.5 घन्टाको अन्तरालमा तपाईँ हामीहरूले धेरै आजको वक्ता हुनुहुन्थ्यो हाम्रो माधव पाठक सर, उहाँबाट तपाईँ हामीहरूले धेरै कुराहरू सिक्न पायौँ, धेरै कुराहरू बुझ्न पायौँ। र भिडियोमा आबद्ध भएर एकदमै मोबाइलमा ध्यान केन्द्रित गरेर बस्नुभएका मेरा प्यारा प्यारा बिजनेस पार्टनरहरूमा एकदमै अन्तरात्मादेखि नै धन्यवाद भन्दै र तपाईँ हामीहरूले जुन ध्यानलाई केन्द्रित गरेका थियौँ, ढाड पनि हल्लिएको थिएन, गर्दन पनि हल्लिएको थिएन, आँखा पनि झिमिक्क पारेका थिएनौँ है। हो, त्यही आँखा, कान र गर्दनलाई अलिकति एक्सर्साइज गरौँ र आफ्नो यो तपाईँ हामीहरू मस्त निद्रामा सुते पनि तपाईँ हामीहरूको नसा नसासम्म रगत पुर्याउने मुटु है कदापि त सुत्दैन। त्यो नसुत्नको लागि र त्यसलाई अलिकति एनर्जी दिनको लागि तपाईँ हामीहरूले हात तताउने बानीको विकास गरौँ भन्न चाहन्छु। मजासँग तताउनु होला, यस्तो यसो गरेर मजासँग तात्छ भनेर भन्यो भने भोलि बिहानसम्म पनि तात्दैन। अलि छिटो छिटो गऱ्यो, कालो कफीले तितो कफीको पारो अलिकति देखायो भने छिटो हात तात्छ है। तपाईँ हामीहरूको हत्केलाको साथसाथमा मुटु पनि पोल्छ क्या, एकदम तातो भएको महसुस हुन्छ। अनि सट्ट आँखामा लगाउनुहोस्, किनकि तपाईँ हामीहरूले ध्यान केन्द्रित गरेर मोबाइलको तर्फ नै हेरिरहेका थियौँ। कानको तर्फ, कानको मुनिबाटको हिस्सालाई माथि खिचौँ। र यति बेलासम्म टेबलमा, पलङमा जहाँ पनि तपाईँ हामीहरूले मोबाइललाई राखेर गर्दनलाई झुकाएका थियौँ, त्यो गर्दनलाई अलिकति उँधोबाट उँभो लैजाउँ है। भन्दै अल बडीलाई चढ्नुहोला। र अब हामी जानेछौँ फेरि हात तताएर डिएक्सनको तालीको तर्फ। 1 2 1 2 3 1 2 3 4 1 2 1 2 1 2 3 1 2 3 4 1 2 मा जानुहोला सबैजना। र हाम्रो अत्यन्तै र अग्रज लिडर हुनुहुन्छ कपिल गिरी डबल डायमन्ड कपिल गिरी सरलाई अल म्युट ओपन गर्नको लागि आग्रह गर्न चाहेँ। सबैजनाको म्युटलाई ओपन गरिदिनु होला सर, अल म्युट ओपन गरिदिनु होला।
म्युट अन भएको छ सर सबैजनाको।
सबैजनाले गर्नुहोस् त।
अन भएको छ।
सबैजनाले म्युटलाई ओपन गर्नु होला है। 1 2 3 भनिसकेपछि सुरुवात गरौँ ल। अलिकति हात तताउँ। 1 2 3, 1 2 3 3 4 1 2 1 2 3 4। Happy good morning DXN.
Happy good morning.
घरमा डिएक्सन, तनमा डिएक्सन, मनमा डिएक्सन भन्दै आजको यस जुम क्लास मिटिङको माइक्रोफोन हाम्रो अत्यन्तै र अग्रज गुरु डबल डायमन्ड कपिल गिरी सरलाई नै हस्तान्तरण गर्दै बिदा हुने अनुमति चाहन्छु। Happy good morning DXN, all of you.
हस्, thank you so much. हाम्रो एकदमै ग्रेट सर हुनुहुन्छ हाम्रो भवानी सिंह सर, हजुरलाई विशेष धन्यवाद, एकदमै महत्त्वपूर्ण जानकारी दिनुभएको छ। र उपस्थित हुनुभएका सबैजनालाई विशेष विशेष धन्यवाद। र आजको प्रमुख अतिथि सर हाम्रो एकदमै धेरै कुराहरू सिकाउनु भएको छ हाम्रो माधव पाठक सरले। सो आगामी दिनहरूमा पनि यसरी नै आएर हामीलाई धेरै ज्ञानहरू दिनुहुनेछ मैले आशा गरेको छु। र यदि कोही हुनुहुन्छ म चाहिँ यसरी फुल सेसन लिन्छु, मलाई पनि सिक्ने अवसर दिनुहोस् भन्ने यदि कोही हुनुहुन्छ भने मलाई अथवा हाम्रो स्टार रुबी बिजु सर अथवा हाम्रो जो कोहीलाई पनि भन्नुभयो भने तपाईँले पनि अवसर पाउनुहुनेछ। यति अमूल्य समय होइन हामीलाई आएर सुन्नुभयो, हजुरहरू सबैजनालाई विशेष धन्यवाद। हाम्रो डाक्टर लिम सेजिन जसले 12 वर्षसम्म निरन्तर प्रयास गर्नुभयो, मेहनत गर्नुभयो, उहाँलाई जोरदार तालीले सम्मान गर्नको लागि म अनुरोध गर्न चाहन्छु। किनभने उहाँले यति धेरै मेहनत गरेर नबनाइदिनु भएको भए आज सायद म नै हुँदैन थिएँ, म नभएको भए सायद हजुरहरूसँग भेटै हुँदैन थियो होला होइन। कतिपय चाहिँ यही ज्ञानधर्म खाएर बाँच्ने हुनुहुन्छ होला, त्यसमध्ये म पनि एकजना हो होइन। ज्ञानधर्म नभइदिएको भए आज यो दुनियाँमा म रहने थिइनँ पनि। र जतिजना आएर सुन्नुभयो हजुरहरू सबैजनालाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र हामीलाई सधैँभरि साथ सपोर्ट दिनुहुने हाम्रो स्टार डायमन्ड हाम्रो बिजु सिंह सर हजुरलाई पनि विशेष धन्यवाद। त्यस्तै गरी हाम्रो स्टार डायमन्ड हुनुहुन्छ हाम्रो रामशरण कुमार सर, हजुरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हामीलाई साथ सपोर्ट दिनुहुने हाम्रो स्टार एजेन्ट हुनुहुन्छ हाम्रो कोपिला बस्याल म्याम, हाम्रो क्युएसए हाम्रो घनक बस्नेत सर होइन, हाम्रो थुप्रैजना हुनुहुन्छ हाम्रो क्युएसए हाम्रो चाहिँ केदार सापकोटा सर, त्यस्तै गरी हाम्रो एसएसडी हाम्रो राजकुमार सर हुनुहुन्छ लगायत सबैजनालाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो एक दिनको मात्रै कार्यक्रम होइन, त्यस कारणले हामीले प्रत्येक दिन हामीले समयमा नै हामीले सुरुवात गर्ने र समयमा नै हामीले कार्यक्रम अन्त्य गर्ने भनेर चाहिँ हामीले घोषणा गरेका छौँ। र जतिजनाले सुनेर साथ दिनुभयो हजुरहरू सबैजनालाई आज सबैजना आज अहिलेसम्म 70 जना हुनुहुन्छ, एकदम खुसी लागेको छ होइन। किनभने यो 70 जनाले सुन्दै गर्दा एउटा शब्द पनि जो सुन्नुभयो भने उहाँको जीवनमा परिवर्तन हुन्थ्यो कि जस्तो मलाई चाहिँ महसुस हुन्छ होइन। यो 70 भनेको सामान्य होइन, एउटा हामी एउटा रुममा भेला हुने भने एउटा रुम भरिन्छ, हल भरिन्छ होइन। त्यो कारणले गर्दा हामी यति राम्रो प्लेटफर्ममा छौँ। हजुरहरू प्रत्येक दिन तपाईँ मात्र होइन, प्रत्येक दिन एकजना साथी होइन, तपाईँको जोइन नै हुनैपर्छ यो मिटिङमा, डिएक्सनमा आइडी बनाएकै मान्छे ल्याउनु पर्छ भन्ने होइन। तपाईँको दाइ हुनुहोला, तपाईँको भाइ हुनुहोला, काका, बडौ, दिदी, बहिनी, हस्बेन्ड, श्रीमान, श्रीमती, गर्लफ्रेन्ड, बोयफ्रेन्ड, सो सबैलाई यहाँ ल्याउनु सिक्नको लागि। किनभने यो एकदमै महत्त्वपूर्ण कुराहरू सिक्नुभयो भने उहाँले पनि धेरै नगरे पनि कम्तीमा पनि उहाँ स्वास्थ्य त बढ्नुहुन्छ नि। पहिला उहाँ स्वास्थ्य बनिसकेपछि उहाँको परिवार, आफन्तजन, साथीभाइ, इष्टमित्र गर्दै सबैलाई चाहिँ यो कुराहरू सिकाउँदै गइन्छ। हामी यो मेरो मान्यता के हो भने हामी सबैजनाले सिक्नुपर्छ, स्वास्थ्य बन्नुपर्छ होइन। स्वास्थ्य सँगसँगै हामीले चाहिँ कसरी हुन्छ उच्च शिक्षा अर्थात् असल शिक्षा। मलाई चाहिँ डिएक्सन यस्तो असल गार्जन हो जुन मेरो आँखा खोलेको छ। म कुवाभित्र थिएँ, म चाहिँ कुवा बाहिर आएको छु। किनभने जो म अन्धकारभित्र थिएँ, मैले अहिले अन्धकारमा थिएँ, ट्याक्क उज्यालो होइन, अँध्यारोलाई चाहिँ पुरै मारेर उज्यालोमा आएको छु म होइन। त्यस कारणले गर्दा
हामी जो कोही अहिले जो डिएक्सन इन्डस्ट्रीमा हुनुहुन्न, उहाँहरू चाहिँ अँध्यारोमा हुनुहुन्छ क्या। जब डिएक्सनलाई बुझ्नुहुन्छ, त्यो चाहिँ उज्यालोमा आइपुग्नुहुन्छ। त्यस कारणले गर्दा हामी उज्यालोमा आउन चाहन्छौँ। हामीले चाहिँ सबै व्यक्तिहरूलाई चाहिँ उज्यालोमा ल्याउनु छ, जसको लागि हामीले सिक्नु पर्यो नि त पहिला त उहाँहरूलाई ल्याउनको लागि। अघि भने जस्तै उहाँ सरले अब डिएक्सन, वास्तवमा डिएक्सन कम्पनीका ज्ञानोदरमाले हाम्रो मानव स्वास्थ्यमा कसरी काम गर्छ त्यो कुरा नै जान्नु भएको छैन। अनि त उहाँले भनिहाल्नुहुन्छ नि, आलोचित व्यक्ति संसारको कुनै पनि ठाउँमा सफल बन्दैन, त्यो म लेखेर दिन्छु। किनभने सामान्य सामान्य कुरामा पनि हामी खुसी हुन सिक्नु पर्यो। मेरो 1 लाख बोनस आउँदा पनि खुसी छैन, अर्कोलाई 10,000 आउँदा पनि खुसी हुनुहुन्छ। त्यो के हो भन्दाखेरि त्यो हाम्रो सोचाइ हो क्या। जति अब एलन मस्कलाई पनि पुगिरहेको छैन पैसाले, विनोद चौधरीलाई पनि पुगिरहेको छैन। त्यस कारणले छ नि, समय त सबैलाई 24 घन्टा हो नि त। त्यस कारणले छ नि, खुसी चाहिँ हुन सिक्नु पर्यो र हामीले चाहिँ जुन काम गर्दै हुनुहुन्छ त्यो कामलाई चाहिँ तपाईँले एकदम